छोरीको फेस किन नदेखाउनु भएको भन्नुहुन्छ भने।
अनि सिल्भर प्ले बटनको मजा लिउँ, कस्तो हुँदो रहेछ बोकी हेरौँ होइन।
अब छोरीसँग टक्क।
अनि त्यसपछि 100K पुग्यो भने हामी छोरीको रिभिल गर्छौँ। ल दादा, हजुरले किन कपाल काट्नुहुन्न अरे? कसैको बर्थडे आउँदैछ, समन एल्स, सो उहाँको बर्थडे।
नभन्नु न। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ साथीहरू हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि आजको भिडियो चाहिँ मबाट सुरुवात, धेरै दिनपछि फेरि मैले आज भिडियो स्टार्ट गरेको छु। अनि साथीहरू, आज चाहिँ म बाहिर बसेर तपाईँहरू देख्न सक्नुहुन्छ, फेरि ए बिना त कहाँ गएछिन्, कहाँ गएर भिडियो स्टार्ट गरेछिन् भन्नुहुन्छ होला। आज चाहिँ हामी हाम्रो घर उतापट्टि चाहिँ ढलान गरेछन्, यतापट्टि अलिक गरेको छैन नि त। अनि हामी चाहिँ यतापट्टिको घरमा बसेर अनि घाम लागिरहेको थियो क्या आज मजाले। अनि हामी आमा छोरी नै घाममा बसेर, छोरी चाहिँ भित्र गइन् अहिले चाहिँ अलि अस्तायो घाम, 2-3 बज्यो। अनि म चाहिँ यहीँ बसिरहेको छु। अनि भिडियो बनाउँछौँ हामी बुढाबुढी भनेर तपाईँहरूले कति वेट गरिरहनु भएको थियो होला हाम्रो क्युएनए भिडियो, त्यही भिडियो बनाउन खोजिरहेछौँ। अनि त्यही भएर पछाडि इँटाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि साथीहरू, हिजो चाहिँ हाम्रो भिडियो आएन, किनकि हामीले अब क्युएनए भिडियो गर्ने भनिरहेको थियो नि त। अनि सो त्यही भएर आज भिडियो आउँछ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि please welcome my one and only husband, my के भन्छ स्विट हार्ट।
मलाई देखिन्छ देखिँदैन।
देख्न सक्नुहुन्छ मेरो बुढोको काम गर्दा गर्दा अनुहार पानी ल्याउँदा उहाँको काम चाहिँ के हुन्छ भने बिहानै उठ्यो, छोरीको डाइपर अब होइन म घचपच गर्नु हुँदैन नि त। अनि छोरीले सु गरेकी छ अँ गरेकी छैन, डाइपर फेर्ने काम हुन्छ। डाइपर अब बेलुका राति सुत्दाखेरि अब अहिले जाडोको मौसम छ नि त, अनि नानीले सु गरे गरे गर्छ, टोइलेट गर्छ।
घाउ हेर्नु त यहाँ।
अहिले देखाउनु न, म बोल्दैछु क्या बुढो, तपाईँको तारिफ गर्दैछु क्या।
बिस्तारै बिस्तारै बोल न, यताउति नहल्लिनु।
अनि उहाँको त्यो काम हुन्छ नि त, अनि डाइपर चेन्ज गरिदिनुहुन्छ। अनि उठेर अनि मलाई पानी तताएर दिनुहुन्छ, अनि खानेकुरा लगिदिनुहुन्छ। अनि उहाँ पानी लिन जानुहुन्छ, पानी लिएर आएर खाजा खानुहुन्छ, चियाहरू केही खानुहुन्छ, झिङ्गाहरू बसिरहेछ त। अनि चियाहरू केही खानुहुन्छ, चिया पनि नखाइकन बिहानै सबै काम सक्नुहुन्छ क्या उहाँले। अनि चियाहरू खानुहुन्छ, अनि एकछिन बस्नुहुन्छ, अनि खानासाना खानुहुन्छ। अनि मम्मीहरू काम छ भने काममा जानुहुन्छ दाउराहरू काट्नुलाई, अनि उहाँ मलाई नानीलाई हेरेर बस्नुहुन्छ।
आहा।
अनि मम्मीहरू आएपछि दिपिसा बाख्रा लान्छन्, मम्मी घरमा बस्नुहुन्छ। अनि फेरि उहाँ घाँस काट्न जानुहुन्छ। घाँस काट्दा काट्दा उहाँको हात देख्न सक्नुहुन्छ, यो मेहनतको
कुछ भी। So hello everyone, welcome back to the new video.
फल हो।
अनि त्यसपछि सबैजनालाई नमस्ते।
ढोगिदियो क्या।
अनि हामीले चाहिँ पहिलेदेखि अस्तिदेखिको के भने भिडियो लिएर आउँछौँ भनिरहेको थियौँ नि त। अनि क्वेसन गर्नु तपाईँहरूलाई मनमा लागेको क्वेसन हामी ओनेस्ट भएर जवाफ दिनेछौँ भनेर हामीले भनेको थियौँ। अनि क्वेसन गर्नुभएको छ कसै कसैले, धेरैजनाले त गर्नुभएको छैन, थोरैजनाले थोरै क्वेसन गर्नुभएको छ। थोरै क्वेसनको भए पनि एन्सर हामी लिएर आएको छौँ तपाईँहरूको अगाडि।
यो चाहिँ हाम्रो फर्स्ट क्युएनए भिडियो हो होइन, अहिलेसम्म हामीले क्युएनए भिडियो गरेकै थिएन, यो फर्स्ट हो। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि अझै पनि होइन तपाईँहरूलाई
कस्तो लाग्न त क्वेसनको एन्सर दिने त भने कस्तो लाग्नु होइन, तर तपाईँहरूले दिएको क्वेसन्सको, तपाईँहरूले सोधेको क्वेसन्सको ओनेस्ट एन्सर दिन्छौँ हामी, त्यति हो।
त्यही त
अनि क्वेसनहरू त तपाईँहरूले एक दुईजनाले गर्नुभएको छ, धेरैले त गर्नुभएको छैन। तपाईँहरूकोमा नाम भन्ने कि नभन्ने क्वेसन गर्ने मान्छेको?
नाम पनि भन्ने, अनि तपाईँहरूले जे क्वेसन गर्नुभयो त्यसको हामी सत्य सत्य एन्सर दिन्छौँ। नभए तपाईँहरूले खोज तलास गर्न सक्नुहुन्छ।
आयो उस्ता निन्द्रा पारिरह।
तपाईँलाई कस्तो आइरह? उहाँ चाहिँ भर्खर सुतेर उठ्नु भएको साथी, यो सुत्नुहुन्छ भन्नु भन्नै बिर्सेछु। तपाईँको पोतो निक्ल्यो क्या हो गालामा?
किन कालो भएर?
अँ यस्तो यस्तोमा छोरी मान्छेको निक्लेन भने छोरा मान्छेको बुढाको पनि निक्लिन्छ अरे भनेर सुनेको थिएँ मैले।
ए होइन नि, किन निस्किन मलाई चाहिँ पोतो।
हो रे, होइन कसैको बुढीको निक्ले छैन भने बुढाको पनि निक्लिन्छ अरे क्या।
ओके एभ्री वान, अब चाहिँ हाम्रो क्वेसन सुरु हुन्छ होइन, क्वेसन एन्सर सुरु हुन्छ। धेरैजनाले त गर्नुभएको छैन, थोरै थोरैजनाले गर्नुभएको छ, त्यही पनि म नामसहित भनिदिन्छु। नाम पढ्ने नपढ्ने क्वेसन गर्ने मान्छेको नाम।
पढौँ न, के हुन्छ होला र, के पनि हुँदैन, पढिदिउँ होइन।
ओके ल,
झन् उहाँहरूलाई खुसी लाग्छ, हामीलाई पनि खुसी लाग्छ नाम भन्नु पाउँदाखेरि।
फर्स्ट क्वेसन हामी पढ्दैछौँ। एकजना हुनुहुन्छ लिलु थापा भन्ने मान्छे, सिस्टर हुनुहुँदो रहेछ, मान्छेभन्दा पनि सिस्टर लिलु भनेपछि त सिस्टरै हुनुहुन्छ होला। उहाँको चाहिँ दुईवटा क्वेसन रहेछ। दोस्रो क्वेसनको चाहिँ हामी अर्को चाहिँ एकछिनमा लास्टमा भन्छौँ, फर्स्ट क्वेसन पढ्छौँ है। फर्स्ट क्वेसन चाहिँ यस्तो छ है, दादा हजुरले किन कपाल काट्नुहुन्न अरे?
साथीहरू, मैले भन्दा भन्दा म अब उहाँलाई भन्न छोडेको,
अब तिम्रै उसको पनि प्रश्न हो, यो सबैको प्रश्न हो, किन कपाल काट्नुहुन्न भनेर सोध्ने प्रश्न चाहिँ। अनि कस्तो हो अब किन कपाल काट्नुहुन्न?
मलाई नै एन्सर थाहा छैन है क्या।
होइन यस्तो हो, मलाई एन्सर थाहा छ, किनकि मेरो मम्मीले नकाट भन्नुहुन्छ, त्यही भएर हो।
मलाई
मम्मीले भनेको कुरा त मान्नु पऱ्यो नि, हो कि होइन? तिमी भन।
फेरि यस्तो हो क्या, उहाँलाई कपालमा देख्ने बानी भएपछि उहाँको अनुहार ठुलो छ, अनि त्यो कपाल काट्यो भने पनि राम्रो देख्दैन क्या।
त्यस्तो होइन, त्यो म पनि छोटै कपाल मन मम्मीले नकाट भन्नु पाउँछ कि भन्नु, अहिले पनि सोधेर देखाइदिन्छु नत्र।
अब तपाईँलाई मनपर्छ नि, तपाईँ पाल्नुहुन्छ, त्यही भएर मम्मीले नकाट्नु भन्नुभएको।
अनि हो त्यस्तो धेरै ठुलो कसैले चाहिँ यस्तो अरू पनि मैले क्वेसनहरू कता कता देखिरहेको थिएँ कि तपाईँहरूले पुरै त मतलब तपाईँको कुनै त्यो हुन्छ नि मनमा भाकल साकल त छैन नि कपाल पाल्ने भन्दैन थियो, त्यस्तो होइन। एउटा त अब त्यही पनि हो, अलिकति अब त्यो पहिल्यैदेखिको कपाल पाल्ने रहर भएर पनि हो, त्यस्तो सुहाउँछ यताउति भन्दाखेरि पनि। अनि अर्को कुरा चाहिँ मम्मीले नकाट्नु भनेर हो।
तपाईँहरूले उहाँको एन्सर सुन्नुभयो नि साथीहरू। यस्तो हो क्या, त्यो मम्मीले नकाट्नु भन्नुभन्दा पनि त्यो सुहाउँदैन क्या उहाँलाई। त्यो तपाईँहरूले पनि त्यो अब भिडियोमा त राम्रै देख्छ, तर नेचुरल हेर्दाखेरि उहाँले कपाल काट्नुभयो भने तपाईँहरूलाई पनि ए किन काटेको नसुहाउने रहेछ जस्तो फिल हुन्छ क्या, सुहाउँदैन उहाँलाई, अलिअलि कपाल पालेकै सुहाउँछ। अनि त्यो भिडियोमा त्यस्तो देखेको साथीहरू उहाँलाई राम्रो देखाएको छ कपाल पाल्दाखेरि। अनि उहाँलाई चटपटे ल्याइदिनु भएको छ क्या आन्टीले। हाम्रो चाहिँ अहिले चटपटे पसल अब म पनि यस्तो छु अनि कामले पनि भ्याएको छैन नि त, अनि त्यही भएर अहिले चाहिँ हामीले चटपटे पसल राखेको छैन। छन त सबै कुरा छ तर चलाएको छैन। अब अलि सन्चो भएपछि, अब मलाई 2-3 महिना भएपछि होइन, यसो अलिअलि गर्न ओर्न सक्ने भएपछि अनि चाहिँ राख्ने। अब तपाईँ मेरो अगाडि बसेर चटपटे खाइदिनु बुढो,
मम्मी यता भित्र हुनुहुन्छ।
कस्तो मिठो बास्ना आएको है।
सो हामी कहाँ थियौँ?
यो आफूलाई खानु हुने बेला त्यस्तो वास्ता नहुने, खाइहालिन्छ नि भन्ने हुने, खानु नहुँदाखेरि साथीहरू कुरा नगरौँ होला।
सो हामी अब क्वेसनतिरै लाग्छौँ। यो उहाँले दुईवटा क्वेसन सोध्नु भएको छ लिलुजीले, अनि तर एउटा क्वेसन चाहिँ धेरैको कमन क्वेसन हो, धेरैको, त्यही भएर त्यसको हामी
एन्सर लास्टमा भन्नेछौँ।
लास्टमा भन्नेछौँ। अनि अर्को छ
पानी खानु अलिकति
क्वेसन,
मिठो भयो क्या हो, मिठो तपाईँ बोल्दा नि कस्तो मिठो बास्ना आयो।
होइन के छोरी भएकोमा कतिको परिवारमा खुसी छाएको छ भन्नुभएको छ।
यति खुसी छौँ हामी साथीहरू, त्यो कुरै नगर्नु क्या। हाम्रो घरमा चाहिँ के हुन्थ्यो भने, हाम्रो घरमा अब हाम्रो एउटा नन्द हुनुहुन्थ्यो, मेरो नन्द एउटा हुनुहुन्थ्यो, उहाँको बिहे भएर गइहाल्नु भयो। अनि जे कुरा पनि क्या, अब हाम्रो त अब तपाईँहरूलाई थाहा छ, हामी अब होइन हाम्रो घरमा त हरेक कुराको चोखनितो हुन्छ। हाम्रो बुवा कुलधामी हुनुहुन्छ, अनि हाम्रो हरेक कुरामा त्यो गौतहरू छर्किनुपर्छ यताउता, सधैँ अरूलाई बोलाउनु पर्थ्यो क्या। अनि कति कुरामा कमी थियो, कति कुरामा कमी थियो।
त्यस्तो होइन,
अनि हामी एकदमै धेरै फ्यामिलीको सबैजना एकदम धेरै खुसी छौँ क्या हाम्रो छोरी भएकोले चाहिँ, होइन? के त्यस्तो होइन भन्नुभयो? तर खुसी
त्यो त कामको लागि नै छोरी जन्माएको जस्तो भइगयो नि, त्यस्तो होइन।
होइन, त्यो हरेक कुरामा हुन्छ नि त।
त्यस्तो एउटा त्यो पनि हो। अनि अर्को अब खुसी नहुने दुखी नहुने भन्ने कस्तो हुन्छ भने, जस्तै इफ त्यस्तै हुने हो भने त हामीले खुसी नहुने, छोरी जन्मिँदा खुसी नहुने, छोरा जन्मिँदा खुसी नहुने, त्यस्तो हुने भए त हामी पहिले टेस्ट गर्थ्यौँ होला, यहाँ हामीलाई पहिले थाहा हुन्थ्यो होला। हामीलाई एक्कासी सिधै डक्टरले आएर तपाईँको छोरी भएको छ भनेको क्या होइन, न त त्यतिखेरसम्म हामीलाई त्यो छोरा छोरी के हुन्छ भन्ने जे होस् राम्रो होस् भन्ने खालको मात्रै हुन्थ्यो नि त। त्यो फिल भएको मान्छे हो हामी चाहिँ। अनि हामीलाई एकदम हाम्रो परिवारको सबैजना no doubt we are very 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 much happy छोरी पाएकोमा है।
धेरै खुसी छौँ, happy.
अनि यहाँ पनि उहाँले पनि अर्को यो क्वेसन चाहिँ हाम्रो मङ्गली तामाङले गर्नुभएको थियो। अनि उहाँले तिनवटा क्वेसन गर्नुभएको छ। अर्को छ, छोरीको फेस किन नदेखाउनु भएको नि भन्नुभएको छ।
छोरीको फेस किन नदेखाएको तिमीलाई थाहा छ भन त?
छोरीको फेस किन नदेखाउनु भएको भन्नुहुन्छ भने चाहिँ साथीहरू तपाईँ भन्नु बुढो।
छोरीको फेस चाहिँ यस्तो हो, किनभने देखाउँछौँ हामी अलिकति ग्याप भन्दाखेरि पनि टाइम लिउँ। अब उसको पनि खोइ त्यस्तो हुन्छ नि कडा खालको रिजन त छैन, तर पनि त्यो के गरिराख्नु, धेरै छिटो हुन्छ नि त भनेर।
अलि पछि तपाईँहरूलाई देखाउँछौँ तर छिटै होइन। मलाई हेर्नु, उहाँलाई हेर्नु, छोरी हेर्नु पर्दैन। अझै म जस्तो होइन, ठ्याक्कै उहाँ जस्तो छ। लु तपाईँहरूलाई छोरीको फेस हेर्नु छ भने उहाँलाई हेर्नु। ए दारी सारी टक्क हटाइदिनु अनि नाक साक सानो बनाइदिनु।
त्यस्तो पुरै पर्फेक्ट रिजन यस्तै भएको हुनाले चाहिँ नदेखाएको भन्ने चाहिँ छैन, तर जे होस् एउटा म्युचुअल डिसिजन हामी दुईजनाको कि लौ न त अलि पछि नै देखाउँ, अलि पछि नै गरौँ भनेर कम्तीमा 1 month,
1 month, 5 month, 6 month, 1 year होइन।
1 month, 5 6 month जति पनि हुनसक्छ, त्यतिखेर चाहिँ अलिकति स्पेसल तरिकाले देखाउँ होइन भन्ने हिसाबले गरे हो।
के थाहा बा पछि हाम्री छोरीले
अरू त्यस्तो केही पनि खास रिजन चाहिँ छैन है साथीहरू।
छैन है साथीहरू।
सिन्धुली मारिन भन्ने आइडीबाट आएको छ क्वेसन चाहिँ। उहाँले चाहिँ पाँचवटा क्वेसन गर्नुभएको छ। प्रश्न नम्बर 1 मा चाहिँ छ, दाइ तपाईँ के गर्नुहुन्छ काठमाडौँमा भन्नुहुन्छ। म काठमाडौँमा चाहिँ कामहरू गर्छु। बिचमा योभन्दा सुरु सुरु काठमाडौँ जाँदाखेरि चाहिँ म्युजिक भिडियोहरू गरेँ, त्यतिकै त्यतिकै भयो। अनि भ्लगिङहरू होइन, अनि सिरियलहरू बनाएँ। अनि सिरियलहरू गरिसकेपछि पछि बिचमा त्यत्तिकै ग्यापिङमा केही पनि गरिनँ। अनि त्यत्तिकै कामहरू सिक्ने, म्युजिक भिडियोकै कामहरू, अलिकति पछाडिको ब्याकग्राउन्ड कामहरू त्यस्तै त्यस्तै भयो अलिक बार। अनि त्यसपछि फेरि बिचमा आएर रेस्टुरेन्ट दोहोरी साँझतिर काम गर्न थालेँ, गीत गाउने। अनि गीत सित गाएँ अलिक बार, एक महिना जति गरेँ होला है, एक महिना
2 महिना जति, 1-1.5 महिना जति गर्नुभयो,
1.5 महिना जति गीत गाउने काम गरेँ। त्यसपछि चाहिँ अनि यता
घर आउनु परिहाल्यो।
वाइफको सेवा गर्नलाई यता आएँ। त्यस्तै हो मैले काठमाडौँमा बुढीको।
बुढीको भन्नु न।
त्यसपछि मैले काठमाडौँमा अरू त्यस्तो स्पेसल्ली मजाले जब केही गरेकै छैन। त्यही यही सेक्टरमै, म्युजिक भिडियो सेक्टरमै हो, म्युजिक भिडियो अनि भ्लगिङ अनि सिरियलहरू त्यस्तै त्यस्तै भयो।
अनि
जबै गर्छु भनेर चाहिँ केही पनि गरेको छैन त्यस्तो खालको है। अर्को छ,
क्वेसन नम्बर 2।
बिना दिदीको माइती कता हो र?
अनि कान्छी बुहारीको,
कान्छी बुहारीको माइती कता हो नि? बिना दिदीको माइती चाहिँ बिना दिदीले नै भन्नुहुन्छ कता हो भनेर।
मेरो माइत चाहिँ उदयपुर हो साथीहरू, घर चाहिँ सिराहा, माइत उदयपुर। उदयपुर कहाँनिर भन्नुहुन्छ भने उदयपुर कटारीबाट भित्र जानुपर्छ, सोमबारे धप्पर भन्ने ठाउँमा, ठ्याक्कै धप्परको तल्लो तल कुपा, कुपा भन्दा यस्तो गरी हेऱ्यो भने माथि डाँडो मेरो घर देखिन्छ।
कुप्पा भन्दा माथि भने कुन हिसाबले भन्यो नि?
अनि होइन कुपा छ क्या तल होइन, रोडभन्दा तल कुपा छ नि, तपाईँलाई थाहा छैन ससुरालीको। अनि त्यहाँभन्दा माथि हेऱ्यो भने ठ्याक्कै मेरो घर देखिन्छ। अनि त्यहाँ हो मेरो घर चाहिँ धप्पर भन्ने गाउँमा हो, नेपालटार गाईघाट जाने बाटोमा। अनि दिपिसाको माइत चाहिँ कहाँ हो भन्नुहुन्छ भने दिपिसाको चाहिँ माइत यहीँ हो, मुसा। हाम्रो घर चाहिँ दमार भयो, उसको चाहिँ मुक्सार भन्ने
पुरा दमार अनि त्यसपछि बिचमा पुरान्डी गाउँ छ, अनि जङ्गल छ एउटा, अनि त्यसपछि उता मुक्सार भन्ने ठाउँ छ।
पुरान्डी। अनि डाँडापारी
बुहारीको घर चाहिँ त्यहीँ हो। हामीले पहिले बनाएको 1-2 साल अगाडि बनाएको भिडियोमा पनि हामी गएको थियौँ, त्यो घुम्न गएको थियौँ त्यो ठाउँमा, त्यो भिडियोमा छ होला।
घुम्न गएको थियौँ हामी त्यहाँ, भिडियो छ होला। अनि उसको माइत चाहिँ मुक्सार हो साथीहरू, नजिकै छ दिपिसाको त। मेरो माइत जानलाई 1.5, 2, 3 घन्टा लाग्छ, उसको माइत जानलाई आधी घन्टा लाग्छ, आधी घन्टा पनि लाग्दैन।
आधी घन्टा 45 मिनट हिँडेर। अनि 3 नम्बर क्वेसन छ, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? हाम्रो परिवारमा चाहिँ सुरुमा चाहिँ 5जना थियौँ, त्यसपछि उसलाई बिहे गऱ्यौँ, 6जना भयौँ।
5जना थियौँ, 6जना भयौँ।
अनि उसको बिहे, अनि हाम्रो बिहे भएपछि अहिले भाइले बिहे गरेपछि 7जना, अनि अहिले मेरो छोरी जन्मेपछि 8जना, अनि सबैजना गर्ने हो भने त 10-12 जना 15, अब त्यो त परिवार सबै गर्ने हो नि, तर अहिले खास घरमै मात्रै बस्ने चाहिँ हामी 7जना छौँ है, यो घरमा बस्ने चाहिँ छोरीसँग।
अनि ज्वाइँसँग 9जना, भान्जासँग 10जना, 7जना छौँ छोरीसँग। पहिला 6जना थियौँ, अहिले छोरी आएपछि हामी 7जना भयौँ।
अनि तपाईँहरूको कति वर्ष लभ परेर बिहे गर्नुभएको हो नि भन्नुभएको छ। कति वर्ष लभ परेर बिहे भएको?
हाम्रो चाहिँ कति वर्ष लभ पऱ्यो? डेढ वर्ष, 1.5 वर्ष ल, 1.5-2 वर्ष भनौँ न।
लभ परेन हो हाम्रो त, त्यत्तिकै मागेर बिहे गरेको हो भन्ने। चिन्दिनँ थिएँ म उसलाई बिहेभन्दा अगाडि चाहिँ, होइन?
गफ लाउनुहुन्छ। हाम्रो चाहिँ लभ परेरै बिहे भएको हो। डेढ वर्ष भयो, डेढ वर्ष जति लभ पऱ्यो। अनि
अब लभकै कुरा गर्ने हो भने त 7-8 वर्षै बस्यो होला।
कसरी बस्यो 7-8 वर्ष चाहिँ?
7-8 वर्ष लभ परेको होला।
त्यो सुरु उहाँले मलाई सुरुमा सानैमा देख्नु भएको, अनि त्यो देखेकैदेखिको माया हुन्छ त होइन? त्यो कहाँ हो कहाँ हो, कहाँ पुगिन्छ कहाँ पुगिन्छ,
होइन, 7-8 वर्ष पहिला देखेको पनि त हुनु, त्यो त्यतिखेरदेखिको हो नि त अब के त्यही त। अनि त्यतिखेर नदेखेको भए बिहे हुन्थ्यो त ल भए, त्यतिखेर नदेखेको भए हुन्थ्यो, चिनिँदैन थियो, नचिनेपछि बोलिँदै बोलिँदैन थियो, नबोलेपछि लभै पर्दैन थियो।
चिनिँदैन थियो। तर म चाहिँ उहाँलाई खासमा उहाँ मतलब उहाँलाई चाहिँ के भनेर बोलाउँथेँ भने, यहाँ हाम्रो नानी चाहिँ म यहाँ आउँदाखेरि हामी साथी साथी बनेको थियौँ।
अहिले लभ स्टोरीको बारेमा नभनौँ न, हाम्रो कति वर्ष लभ परेको मात्रै। लभ स्टोरीको हामी फाल्टै तपाईँहरूलाई भिडियो बनाउँछौँ, कहाँदेखि कहाँको कहाँ स्टोरी छ भनेर होइन।
यस्तो उयो इन्ट्रेस्टिङ छ नि साथीहरू, कहाँबाट स्टोरी तपाईँहरूलाई कमेन्ट गर्नु होला सुन्नु मन छ भने।
होइन, अनि लभ स्टोरी चाहियो भने कमेन्ट गर्नु न, हामी भन्छौँ। बाँकी हाम्रो लभ मात्रै पर्दाखेरि चाहिँ त्यही 1 वर्षभन्दा 1 र 1.5को बिचमा ग्यापमा त्यस्तै पऱ्यो होला।
1.5 वर्ष बिहे भयो।
अरू त्यति धेरै चाहिँ भएन, 1-1.5 वर्ष लभ पऱ्यो अनि त बिहे भइहाल्यो। अर्को छ 5 नम्बरमा उहाँले भन्नुभएको छ, भविष्यको योजना के छ नि दाजु हजुरको भन्नुभएको छ।
कस्तो राम्रो राम्रो क्वेसन गर्नुभएको
उहाँले क्वेसन चाहिँ राम्रो गर्नुभएको छ। Thank you Sindhuli Marin for this beautiful question.
कस्तो राम्रो राम्रो क्वेसन गर्नुभएको रहेछ, एकदम राम्रो लाग्यो।
अनि भविष्यको योजना चाहिँ के छ भन्दाखेरि मेरो अब भविष्यको योजना त्यही हो, बी अ फ्यामिली म्यान भन्छ नि एकदम।
अब पैसा कमाउने, छोरी बुढीलाई हेर्ने, बाबुआमालाई हेर्ने, परिवारलाई हेर्ने।
त्यस्तो धेरै योजना म यही गर्छु भनेर चाहिँ छैन, तर मेरो अलिकति इन्ट्रेस्ट चाहिँ यो फिल्मी लाइन, म्युजिक लाइन तिर भएको हुनाले म यहीतिर यही क्षेत्रमा केही गर्छु भन्ने आश चाहिँ छ मेरो। अनि अहिले त भ्लग गरिरहेको छु, भ्लग पनि मेरो यसलाई म अब अलिकति अर्कै तरिकाले लान्छु। हुन त म यही सोसियल मिडिया फिल्डमा हुन्छु, अब कुन सेक्टरमा मैले राम्रो गर्न सक्छु भन्ने कुरा चाहिँ अब मेरो कुन सेक्टरमै म यही सेक्टरलाई चाहिँ म धेरै तान्छु भन्ने चाहिँ छैन, तर म यही क्षेत्रमा हुन्छु। अब एक्टिङमा पनि छिर्न सक्छु, गायकीमा मात्रै पनि हुन सक्छु, अब पत्रकारिता पढेर पनि आउन सक्छु, तर के हुन्छ हुन चाहिँ यही सेक्टरमा हुन्छ है। बिनालाई फेरि बोल्न दिएन भन्नुहुन्छ होला, बिनाले अलिकति कम बोल्नुपर्छ नि त, त्यही भएर मैले धेरै बोलिरहेको छु। अनि हुन चाहिँ यही क्षेत्रमै हुन्छु म, अब कुन कहाँनिर हुन्छु भनेर चाहिँ अहिले टुङ्गो चाहिँ छैन है साथीहरू।
एउटा पनि
अर्को छ एकजना प्रतीक्षा नेपालीले गर्नुभएको छ, दिदीले तपाईँको के प्रब्लम आएर सिएस गर्नु परेको वा सिजर गर्नु परेको वा अपरेसन गर्न परेको भनेर भन्नुभएको छ।
यसमा त म नै दङ्ग छु क्या, मलाई अहिले पनि लागिरहेछ होइन मेरो अपरेसन भएको जस्तो। अब कस्तो एक्कासी क्या, कस्तो त्यो विश्वासै गर्नु सकेको छैन क्या, किनकि मलाई त डक्टरले पहिला नै भन्नुभएको थियो नि त। मैले 26 गते त गएर हामीले एक्सरे गराएको होइन, 26 गते गराउँदाखेरि एकदम नर्मल छ बच्चा, सब पेटहरू पनि एकदम तल झरिसकेको छ होइन, पानी पनि ठिक छ, सबै कुरा राम्रो, प्रेसर पनि ठिक छ, सबै ब्लडहरू पनि सब राम्रो छ, अब बेथा मात्रै लाग्न बाँकी भन्नुभएको मान्छेलाई 26 गतेदेखि लिएर 3 गते हस्पिटल जाँदाखेरि एकदम अहिलेको अहिले अपरेसन गर्नुपर्छ भन्दाखेरि मान्छेको हार्ट एट्याक बढेर के हुन्छ साथीहरू, तपाईँहरू सुन्नु त, एकचोटि सम्झिनु त। यति फेरि यस्तो त्यस्तो अब ए प्रेग्नेन्ट छु भनेर त्यति बसिरहेको पनि होइन होइन, म अब यता हिँडडुल पनि गरिरहेको मान्छे हो, खाना पनि म त्यति यति खान्थेँ, उहाँ छक्क पर्नुहुन्थ्यो मैले खाना खाएको देखेर, किनकि म पहिला पहिला खाना त्यति खाँदिनथेँ नि त, दुब्ली पनि थिएँ धेरै, अनि मोटाएको पनि थिएँ, खानाहरू पनि खान्थेँ, अब यताउता पनि हिँड्थेँ, पानी पनि खान्थेँ। एक्कासी केही प्रब्लमै नभइकन अपरेसन गर्नु पऱ्यो हो मलाई चाहिँ, नभए मान्छेलाई के ग्यासहरू भएर होइन, अनि कति प्रब्लम।
ग्यास भयो भने अपरेसन गर्नुपर्छ।
उहाँ रचना, रोशन रचनाहरूको उहाँहरूको ब्लग हेरेको थिएँ, ब्लग भन्दा पनि टिकटक हेरेको थिएँ मैले, भन्नुभएको थियो नि त खै ग्यास कि के भएर अपरेसन गर्नु पऱ्यो। उहाँहरूलाई त ऊ पनि गर्दा अरे त हस्पिटलै चेन्ज गराइदियो अरे क्या, एउटाबाट अर्को हस्पिटल पठाएर अनि अपरेसन गर्नु परेको अरे भनेर सुने देखाएको थिएँ क्या मैले।
ए
अनि कति प्रब्लम हुन्छ नि त, हाम्रो त एक्कासी गर्नु पऱ्यो हो।
अनि धेरैजनाले चाहिँ क्वेसन्स त गर्नुभएको छ, तर धेरै जस्तोको क्वेसन चाहिँ के छ भने बेबीको फेस चाहिँ किन लुकाउनु भएको, बेबी फेस किन नदेखाउनु भएको, बेबीको फेस देखाउँदैमा के हुन्छ र, कहिले न कहीँ त देखाइहाल्नुपर्छ नि भन्ने खालको क्वेसनहरू सबैजनाले गर्नुभएको छ। Thank you for your questions होइन, तपाईँहरूको यो क्युरियोसिटीको लागि। तर यस्तो हो, देखाउनै पर्छ, नदेखाउने त होइन, देखाउने नै हो, तर अलिकति स्पेसल गरौँ। छोरीको इन्ट्री चाहिँ धमाकेदार हुन्छ नि त, बब्बाल खालको। त्यो त्यस्तो धेरै पनि होइन, तर अलिकति अब के भन्ने, अब एउटा बाबुआमा भएको नाताले बाबुआमा बनेको खुसियालीमा अलिकति हुन्छ नि त, छोरीलाई पनि अलिकति राखेर अलिकति के भन्छ
भोलि पर्सि स्पेसल तरिकाले
गरौँ भन्ने मात्रै हो, अरू त्यस्तो केही पनि होइन। हामी छिटै रिभिल गर्छौँ तपाईँहरूको अगाडि छोरीको फोटो, छोरीको भिडियोसहित टक्कसितले छोरी देखाउँछौँ हामी। तपाईँहरू सबैजनालाई यति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, तपाईँहरूलाई नदेखाएर कसलाई देखाउने? हामी चाँडै लिएर आउँछौँ छोरीको तस्बिर है तपाईँहरूको अगाडि।
फोटो ए छोरी देखाउनेछौँ अनुहार भन्नु न।
अनि अर्को क्वेसन छ, हजुर दुवैजनाको एज। यो क्वेसन चाहिँ हाम्रो कृष्णु पुन मगर सिस्टर हुनुहुन्छ, कृष्णु पुन मगरले गर्नुभएको छ। हजुर दुवैजनाको एज भन्नुभएको छ। मेरो एज चाहिँ 25+ हुन लागेँ म। अब आउने माघमा चाहिँ मेरो बर्थडे हो, अनि बर्थडे पछि चाहिँ म 25+ हुन्छु। अनि ऊ चाहिँ कति 22 है, उसको चाहिँ 22 भयो। 22+ हुन्छन् अब आउने असारदेखि। अहिले चाहिँ 22 छिन् ऊ पनि, अनि म चाहिँ 25 भन्नु।
कस्तो दिन समय गएको थाहा नै नहुने क्या, 22 वर्ष पुगिसक्यो भने त साथीहरू अनुहार हेरेर त्यस्तो लाग्छ। अझै म तपाईँहरू पत्याउनु हुँदैन होला, म फोनमा बोलेँ भने विशाल बाबुले तपाईँलाई मैले सुनाएँ होइन, हेलो भनेको कस्तो जिस्केर क्या हेलो गर्नु हुँदो रहेछ, अनि हजुर भनेको अनि ए भाउजू नमस्ते गर्नु हुँदो रहेछ पछि कतिजना। अनि म हाम्रो कान्छी छेमा, उहाँको घर चाहिँ उहाँ पश्चिम हो क्या, मेरो कान्छी छेमाको। अनि सुरुमा मैले फोन उठाएँ हेलो भनेको, अनि पछि भन्दै हुन्थ्यो कालीको छोरा पो भनेको, मैले त नानी भन्नुभयो भन्दै हुनुहुन्थ्यो क्या। कतिजना झुक्किनु भएको छ क्या, स्वर सानो आउँछ अरे भनेर।
अनि अर्को क्वेसन छ, वाइटी इन्कम रिभिल भन्नुभएको छ।
युट्युब भन्नुभयो।
युट्युबको इन्कम चाहिँ कति हुन्छ तपाईँहरूको मन्थली भन्नुभएकोले यो क्वेसन अर्को एकजना पनि गर्नुभएको थियो। अहिले चाहिँ यो क्वेसन रेजिना विश्वकर्माले गर्नुभएको छ। हाम्रो वाइटी इन्कम चाहिँ त्यस्तो धेरै हुँदैन। यस्तो अब तपाईँहरू पनि अलिकति युट्युब हेरिरहनु भएको छ वा चलाइरहनु भएको छ भने चाहिँ थाहा भइहाल्छ। युट्युबबाट त्यस्तो वार वार पैसा आउने ए अलिकति त्यो हुँदा चाहिँ, अनि टिकटकबाट अब कतिले हामीलाई भन्नुहुन्छ क्या, गाउँघरतिरै पनि अनि अलिकति पनि छ नि त, यति त फेमस छ, अलिकति यो टिकटकतिर पनि लास्टै पैसा कमाइरहेको हुन्छ होला, लोद्रो पैसा हुन्छ होला तिमीहरूसँग भन्नुहुन्छ नि त। तर त्यस्तो हुँदैन साथीहरू, त्यस्तो टिकटकमा त झन् पैसै आउँदैन, तपाईँहरूलाई थाहा छ। लाइभ बस्यो भने मात्रै हो, तर हामी लाइभ बस्दैनौँ। लाइभ बसेर हामीले पैसा त्यो कलेक्ट गर्ने काम गरेकै छैनौँ टिकटकमा चाहिँ। अनि रहेको कुरा युट्युबमा, युट्युबबाट नआउने होइन, आउँछ, धेरै थोरै पैसा आउँछ। जस्तै कस्तो हुन्छ भने भ्युज अनुसार आउने हो। तपाईँहरूले हाम्रो स्टोरी पनि चेक गर्न सक्नुहुन्छ, भ्युज कति गएको छ भनेर। त्यस्तै हो। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि हामीले कन्टिन्यू गरिराखेको, अहिलेसम्म गरिराख्दाखेरि कन्टिन्यू भिडियो हाल्यो भने एटलिस्ट 10-12 हजारभन्दा माथि, अनि धेरैमा
15देखि मुनि 15
10 हजारभन्दा माथि, अनि धेरैमा भनेको 25-30 हजारसम्म चाहिँ आउँछ है। कन्टिन्यू गऱ्यो भने, कन्टिन्यू गऱ्यो
कन्टिन्यू गऱ्यो भने, तर कन्टिन्यू छैन।
कन्टिन्यू आउँदैन। कहिलेकाहीँ चाहिँ अब कस्तो हुन्छ, राम्रो भिडियो कुनै कुनैमा राम्रो भ्युज गयो भने चाहिँ त्यो एउटैले तान्छ नि त। अनि त्यस्तै हुँदाखेरि अब तपाईँहरूलाई कसरी भन्नु, तपाईँहरूले आफैले हिसाब गर्न पनि सक्नुहुन्छ। इफ राम्रो डलर राम्रो हिसाबले पैसा दियो भने 1 लाख भ्युज गयो भने जति पनि $25देखि लगेर $35सम्म आउन सक्छ। धेरै राम्रो भनेको 45सम्म, 40-50सम्म पनि आउन सक्छ। धेरै राम्रो कसैले कन्टिन्यू भिडियो हालिरहेछ, कन्टेन्ट राम्रो छ भने होइन, नत्र एभरेजमा त्यस्तै हो। एभरेजमा $35 आउँछ होला, $30-35 1 लाख भ्युजमा है, त्यस्तै हुन्छ, त्यस्तो धेरै हुन्छ।
तर हाम्रो 1 लाख भ्युज जाँदैन।
अनि 1 लाख भ्युज गयो भने त्यति हुन्छ। अनि अब एउटा 10वटा भिडियो जोडेर अनि 1 लाख भ्युज गयो भने त अनि त्यही $30-35 आउने हो। अनि एक हामीलाई त 10, अनि फेरि युट्युबले तपाईँको $100भन्दा तल इन्कमै पठाउँदैन, $100 पुग्नुपर्छ, उसको रिच टाइम हुन्छ, अनि त्यो पुगिसकेपछि मात्रै पठाउँछ। त्यही भएर त्यस्तो धेरै इन्कम छैन अहिले चाहिँ। तपाईँहरूले साथ दिनुभयो भने, राम्रो भिडियो चल्न थाल्यो भने, राम्रोसँग भिडियो हेरियो भने चाहिँ इन्कम आउँछ। त्यतिखेर चाहिँ यस्तो पैसा देखाएर अनि तपाईँहरूलाई यति धेरै आयो भनेर हामी भिडियो लिएर आउने दिन पनि आओस्, तपाईँहरूको कृपा रहिरह्यो भने है। अर्को चाहिँ छ, क्वेसन्स अब त्यस्तो धेरै क्वेसन्स त सब कसैजनाले गर्नु भएन, छोरीको फेस रिभिल गर्नु पऱ्यो यताउति भन्नुभएको छ। छोरीको फेस हामी छिट्टै रिभिल गर्छौँ। अनि फाइनल एन्ड लास्ट क्वेसन अनि सबैजनाको क्युरियोसिटी भएको क्वेसन्स चाहिँ के हो भने, के तपाईँको हाम्रो बिनाजीले भन्नुहुन्छ?
त्यो क्वेसन चाहिँ के हो भन्नुहुन्छ भने सबैले टिकटकमा पनि आएर गर्नुभएको छ होइन, उसको र मेरो बहिनी र मेरो भिडियोमा अनि युट्युबमा सबले भन्नुहुने भनेकै दिपिसा प्रेग्नेन्ट हो भन्नुभएको छ होइन। कतिले त के भन्नुभएको छ भने बिचरा काम नगरेको केटी होला, आएर हेर सानो उमेरमा बिहे गरेर दुब्लाएर कति भएकी छिन् भन्दै हुनुहुन्छ, दुब्लाएकी छिन् भन्दै हुनुहुन्छ। तर यो हाम्रो यो क्वेसनको एन्सर चाहिँ सबै के अरे क्वेसन चाहिँ सबले गर्नुभएको छ, तर एन्सर चाहिँ तपाईँहरूको लागि स्पेसल हुनुहुन्छ साथीहरू। ऊ प्रेग्नेन्ट भए पनि नभए पनि
दिपिसाको बारेमा हामी छुट्टै भिडियो बनाएर लिएर आउनेछौँ।
छुट्टै भिडियो बनाउनेछौँ राखेर एकदम स्पेसल तरिकाले।
दिपिसालाई नै राखेर दिपिसाकै बारेमा सबै, दिपिसाको एज कति हो, दिपिसाको घर कहाँ हो, दिपिसाले कति पढेकी छिन्, दिपिसाको बारेमा टोटल हाम्रो बुहारी नानीको बारेमा, मैले चाहिँ नानी भन्छु, बुहारी भन्छु कहिलेकाहीँ कहिलेकाहीँ नानी भन्छु। सो उसको बारेमा हामी सबै डिटेलमा भिडियो बनाउनेछौँ। हाम्रो अब कसैको बर्थडे आउँदैछ, समवन एल्स, सो उहाँको बर्थडेमा हामी त्यो भन्नेछौँ।
नभन्नु न।
अनि त्यो दिपिसाको बारेमा हामी फाल्टै भिडियो पनि बनाउँला होइन, तपाईँहरूको लागि सबै कुरा, दिपिसाको एज, दिपिसाको माइती, दिपिसाले कति पढेको, दिपिसाले कहाँ बसेको, कहिले ल परेर बिहे भएको कि मागेर बिहे भएको कि, सब कुरा हामी तपाईँहरूलाई हामीहरू भाइ बुहारीको बारेमा हामी भन्नेछौँ।
हरेक कुरा।
सो अहिले चाहिँ यति नै क्वेसन र क्वेसन गर्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद, लट्स अफ लभ। तपाईँहरूले हाम्रो लागि यति क्वेसन्स गरिदिनु भएकोमा। र तपाईँहरूलाई अब यो भिडियो हेरेर इफ कसैलाई अरू क्वेसनहरू अरू केही जान्नु मन छ भने कमेन्ट गर्नुहोला, हामी रिप्लाई दिनेछौँ।
अनि स्पेसल्ली हाम्रो लभ स्टोरी सुन्नु छ भने कमेन्ट गर्नु होला। म तपाईँहरूको सबै कमेन्ट अब त
तिमीलाई सुनाउनु मन छ हाम्रो लभ स्टोरी, जलाउनु मन छ दुनियाँलाई भनेर
मलाई चाहिँ सुनाउनु मन छ, तपाईँहरू कमेन्ट गर्नु होला, हामी फेरि पनि भिडियो बनाउनेछौँ अर्को।
भन्दै thank you so much for watching यतिखेरसम्म, वाचिङ अस यतिखेरसम्म। अनि धेरै धेरै धन्यवाद तपाईँहरूको यो माया सपोर्टको लागि। र अनि स्पेसल कुरा, हाम्रो 100K पुग्नको लागि ओन्ली 2200 समथिङ यस्तैको कमी छ।
2200।
सो तपाईँहरू प्लिज सबैजनाले if subscribe गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र चाँडो चाँडो 100K पुऱ्याइदिनु होला। र हामी पनि सिल्भर प्ले बटनको मजा लिउँ, कस्तो हुँदो रहेछ बोकी हेरौँ होइन।
अब छोरीसँग टक्क
अनि त्यसपछि 100K पुग्यो भने हामी छोरीको रिभिल गर्छौँ। ल, जुन दिन 100K पुग्यो त्यही दिन हामी सेलिब्रेसनसँगै छोरीको फेस पनि रिभिल गर्छौँ।
तिनजनाको फोटो राखेर टक्क देखाउन मन छ कि साथीहरू, सिल्भर बटन टक्क राखेँ छोरी बोक्यो।
सम्झिनुहोस् कि यसैको लागि हामीले छोरीको रिभिल नगरेको भनेर सम्झिँदा पनि हुन्छ। सो प्लिज गाइज तपाईँहरूले सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर हान्नु होला। माया गर्नेहरू त हुँदै हुनुहुन्छ, तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गर्नु होला।
अहिलेको लागि good night, have a sweet dream, take care everyone. अनि जाडो महिना छ, आफ्नो ख्याल राख्नु होला।
Bye bye.
Bye bye.